सम्पूर्ण प्रभुका जनहरूमा बिहानी पखको बेला त्रैमासिक जिउँदो पानी लिएर उपस्थिति भइसकेको छु। मण्डली स्थापनाका सेवक सी दासनको सम्झना। तमिलनाडुको कन्याकुमारी जिल्लाको नगरकोइलमा एक ख्रिस्टीय परिवारमा सन् 1918 फरवरी 8 तारिकको दिन प्रभुका सेवक भाइ टी.सी.ई. दासनको जन्म भएको थियो। उनी 5 सन्तानमध्ये जेठो हुनुहुन्थ्यो। उनी 9 वर्षको हुँदा बुबाको अनि 15 वर्षको हुँदा आमाको निधन भयो। काकाद्वारा नै उहाँ अनि उहाँका सबै दाजुभाइको हेरचाह गरियो। उनी अविवाहित थिए। सानै उमेरमा अनाथ भएका कारण दासन भाइजी ख्रिस्टीय विश्वास मतको पनि विरोधी हुनुहुन्थ्यो। उहाँले धर्म ग्रन्थहरूमा सान्त्वना खोज्नुभयो र अहिंसात्मक आन्दोलनको माध्यमद्वारा ब्रिटिस राजलाई हराई भारतलाई स्वतन्त्र गराउने इच्छा राखेर भारतीय राष्ट्रिय काङ्ग्रेसमा सामेल हुनुभयो। केवल खादी चर्चामा कातेर स्वनिर्मित सुतीको पोसाक लगाएर हिँड्ने उनको गर्विलो दाबी थियो। यद्यपि कुनै थोकमा पनि परितृप्ति नपाएपछि साँचो शान्तिको खोजी गर्दै हिँडे। यही अवधि पन्जाबका प्रचारक भाइजी भक्त सिंह बारे सुनेर उहाँ आफ्नो गृह नगर मद्रास अहिलेको चेन्नईबाट यात्रा गर्दै यौवासम्म पुग्नुभयो। परमेश्वरको अनुग्रह र दूरदर्शिताका कारण उहाँले भाइजी भक्त सिंहलाई भेट्नुभयो अनि भाइजीले उनका सहकर्मी सेवक एजे फ्लेकलाई भेट्ने निर्देश दिनुभयो, जसका साथ भाइ फ्लेकले मुक्तिको आवश्यकताबारे उनलाई बताए। कलवरी क्रुसमा प्रभु यीशु ख्रिस्टद्वारा सम्पन्न कार्यको कारणले दानको रूपमा प्राप्त गर्न सक्नुभयो र भित्रबाट परमेश्वरको पवित्र आत्माको आवाज सुन्नुभयो, तिमी परमेश्वरसँग लडिरहेका छौ, तिमीले काँडाहरू विरुद्ध लात हान्दैछौ। साँच्चै यो कुरालाई प्रतिरोध गर्नु धेरै गाह्रो थियो। अपरिहार्य नतिजा आफैलाई वास्तविकतामा पाउनु थप ढिलाइ नगरी उहाँले घुँडा टेक्नुभयो, स्वीकार गर्नुभयो र प्रभुबाट क्षमा माग्दै आफ्ना पापहरूको पश्चाताप गर्दै 25 अप्रेल 1943 नयाँ जन्मेको नयाँ मान्छेको रूपमा उभिनुभयो। हाई स्कुलमा विशेष शिक्षण पेसा लागिरहेकै बेला पूर्ण समय सेवाका लागि प्रभुको बुलावट सुन्नुभयो। तथापि त्यो समय आफ्नो जागिर छोड्ने निर्णय गर्नु धेरै गाह्रो थियो, किनकि उहाँमाथि परिवारको भार थियो। सबै सदस्यहरूले उहाँलाई नै हेरिरहेका थिए। तथापि भित्री सङ्घर्ष हुँदा हुँदै पनि अन्तत लुका 9:62 मार्फत प्रभुले पुनः आह्वान गरेको सुन्नुभयो। यीशुले भन्नुभयो, हलोमा हात राखेर पछाडि फर्केर हेर्ने कुनै पनि मानिस परमेश्वरको राज्यको लागि योग्य छैन। अप्रेल महिना 1945मा भाइ भक्त सिंहको सङ्गतिभित्र पूर्ण समय सेवा गर्न समर्पित बन्ने मन बनाउनुभयो र आफ्नो जागिरबाट राजीनामा दिनुभयो। चारतिर आत्मिक सेवा सङ्गतिप्रतिको काम बढिरहेका ती सुरुवाती दिनहरूमा सन्तहरूलाई मद्दत गर्न अनि उनीहरूलाई पवित्र विश्वासद्वारा विश्वासमा दृढ गराउने हेतुले उनले अग्रसर बन्ने प्रेरणा पाए। यहोवा सम्मा मद्रासको बसाइ र प्रशिक्षणपछि सी दासनलाई भाइ भक्त सिंहले एल्सदाई कालिम्पोङमा पठाइएका थिए। उहाँले त्यहाँका मुख्य मण्डलीहरूमा विभिन्न सहर रुर्कीमा सेवारत छँदा प्रभुले उहाँलाई स्वर्गीय घरमा बोलाउनु भयो। प्रभुले भाइ दासनलाई हेब्रोन मेसेन्जरमा सुसमाचार सन्देशहरू लेख्ने र बाइबलका सिद्धान्तहरू धर्मशास्त्रहरूबाटै धर्मशास्त्रको व्याख्या गर्ने बलिदान दिनुभएको थियो। बाइबलीय आधारको स्पष्ट शिक्षा प्रचार र हरेक पवित्र महासभामा विश्वासीहरूले बप्तिस्मा लिनुपर्ने आवश्यक कार्यप्रति प्रभुका सेवक सी दासनको उत्साहपूर्वक योगदान रह्यो। हात रखाइको प्रभुमा बाचा गर्नुपर्ने भाइचाराको शिक्षा, गवाईको आवश्यक आत्मिक शिक्षाको गहनताबारे पनि वर्तमान पुस्ताले भाइजी सी दासनको न्यानो सम्झना साँचिरहन्छन्। जोनी दासन। धन्यवाद। हामीले त्रैमासिक जिउँदो पानीलाई पढिसिध्याएका छौँ। जय मसीह।